सदैरा तम्मै बिसाएर ता थुप्रै रेजी। भाषा जोगेल पर्दिमो, धर्म जोगेल पर्दिमो बिमो। सोलोक क्रिमो पे मसा छा ममो, छा मसा लु ममो, लु मसा मि ममो बिबा सोलोक क्रिमो तम्मल। अरे च सोलोक जमाजी याद थेल पर्दिमो। तर मात्रै बल्ल तम्मै रीति थिति संस्कार जम्मै जोगेल खाम। नत्र बिसना या है खैरा। सदैर जम्मा धेरै अनुरोध लैरा लमजुङ जिल्ला तमु प्ये ल्हु संघै मैन लबै ता ती समीप ङ्यो संस्कार संस्कृति प्रीत तम्मल पुरे तुलु अझ ngौलो अनि पैडी चोएर ngौलो हैन। क्याउरी मु, पोजु मु, बनब लामो, बुद्धिस्ट लामा मु, पैडी मु हैन। च छोगे लबै कार्यक्रम ङ्योइ बुझिल खाइ बिसा ठिक। तौमा धर्म तो बिमतरी अथवा मूल धर्म बन, कुल धर्म बन अनि पौवा बेलारी ङ्यो बुद्धिस्ट लामा के अरे बुद्ध धर्म बिर बिस्यौँ के। सदैर तौमा कृत लया खा, तौमा क्याक्रिट प्रलया खा बिबा बेलारी कुल धर्म बन, मूल धर्म बन बिबा लबै बेलारी ङ्यो अलग अलग लम। सदैर साँच्चै जो तौमा कृतैर ङ्यो धर्म भाषा जोगेउ बिसना प्ये ल्हु संघै जोगेमो अथवा प्ये ल्हु संघै मार्गदर्शन लमो। नत्र बिसना लमजुर मुब तौमै जतक्याले विस्थापित तस्यो। पोखरा याइ टिमो, हङकङ याइ टिमो, बेलायत याइ टिमो, अमेरिका याइ, काठमाडौँ याइ, चितवन याइ टिमो। तर चरी आउतरी बिले चुर्बे संस्कार संस्कृति भए चरी याइ टिस्यो। लमतर चरी छोली संस्कार संस्कृति लौ, तर पौवा बेला तमगिर आपो, तमगिर बिलाखा। भर्खर भाषा ताँ बस्यो। संसार धर चन्द्रमा या बेला खाइ याल खाइ, तर तौमै चुर्बो चुरी। भर्खर खेमा लिपि बिस्यो, कति वर्ष तै खेमा लिपि बि। खेमा लिपि भाषा प्राप्त लबै सिक्किमर बिम ल, डिग्री लस्यो बिम सिक्किमर क्या। तो बिर लम्दे जमाइ क्या सिक्किमर तम्मै। बुटवलर मिलन तमुइ त मिनबहादुर तमु।
भीम।
ए भीम तमु। चै चलेस्यो। खै त तमु भाषा चुर खबा। पत्रिकार खैमै थौ खैमा? पत्रिकार खनै फ्रीमा खेमा लिपि बिर। च संस्कार च स्कुल चली मजी थाहा यो खे बिबा तो, मा बिबा तो। सुजी थाहा मा? सुजी थाहा यो। खे बिबा पुरुष पितृ खे, मा बिबा महिला पितृ मा भए। हैन? च थाहै आयो। भारी स्कुल चली म, च स्कुल चलीमा चुर खाना खाइसो लो गिद्दी। खेमा लिपि उजा खाना खाइसो। यो भर्खर लोस्यो। तिजस सदरी पुरो चुर तै देवगुरु चुर खमतर तबिजी। भाषा अंग्रेजी भाषा त क्याले अझ रोमन लिपि त क्याले दुनियाँ देशै देश चलेस्यो। तम्मै तल चले लाखा च खेमा लिपि मात्रै आङ्गेन कि रोमन लिपि तल चले लाखा। अथवा यो देशर चलिरहेको राष्ट्रभाषा बिर नेपाली भाषा बिमो, नेपाली भाषाको त्यो के अरे देवनागरी लिपि। च भाषा त केही देश चलिबा अथवा भाषा चलिबा देश ल्याइमो। नेपाल चाहिँ तजी, भारत चाहिँ तजी, अरू अरू ले देश मो च देवनागरी लिपि त क्या चलिबा। तौमाजी देवनागरी लिपि लैर सदक्याले फ्री र तमकिर फ्रिल खाम, रोमन लिपि त क्या फ्रिल खाम। तर भाषा र अल्झी रहेछ। यो खेमा लिपि बिसेन अझै 50-100 वर्ष ले या हो के ले। अझै खेमा लिपि लिरो लै बिसेन भाषा पास लै मो, हाम्रो आदेश चुरी मु, तर च खेमा लिपि लो बिसेन यो अझै 50 वर्ष लिरो या भए ङासँगै है। सधैँ र तुरुन्तै जो गुरु नेपाली फ्रीले अथवा रोमनर फ्रीले गुरु छ सजिलो मु। नेपाली आखेब सब फसिमु खैबा स्कुल मु नेपाली आरे बा, खैबा स्कुल मु ABCD आरे बा। रोमन लिपि त क्या फेरि छिटो लोम हेर मेरो ङा दारा नौ चाह फेरि आउने जरा खेमा लिपि आहा भने बिमो चखै मेरा चाहिँ यो 50 वर्ष अझै लिनु या आउने चन्द्रमा या म यो ममा या ममा हैन। तदर तम तो या बिजना त्यो निदो लिएर छिटो छिटो लोवा भाषा सुरु लल पर्यो, लिपि सुरु लल पर्यो। अब लम्बै छुई खेमो असि त्यो मनाइ तदर खेमदै आहा त्यो छिउ च्याप्ली जे हाम्रो चाप्ली हाम्रो बाबु बिरसे बेला लमा गुरु कृजी तदर रंगाई ख्यारी पुज्यो ठिक मुमै दिए ख्यारी पुज्यो छिप्ली ल्यापर्दी खोर टिमो जम्मा भर मुखार टमो भर बिल्तामा बेङ्गा जलामा गुरु छाइ बि हैन। तदर बिमो न्यो धर्म जोगी बिमा भाषा धर्म जोगी बिमो भाषा पोमो खै धर्म लब खै निरी खालको सोरी खालको कति मार्काडा आलबा सेमरो आलबा बिरा एक थरी बुदालिरु नेब्राइमो दिमो तर के अरे मूल धर्म र कुल धर्म बिसेना वन धर्म बिसेना पहिचान धर्म बुद्ध भनेको थियो। आज त जम्मै बुद्ध धर्म बुद्ध धर्म सबैले लेखेको छ। अनि अर्को पत्रकार मित्रहरूको मुखमा जिब्रोमा कलममा सबै त्यही लेख्छ र त्यही झुन्डिया छ। गुरुङहरूको वास्तवमा भन्ने हो भने त्यो रहेछ नि त, त्यो रहेछ नि त, त्यसलाई कायम गर्न सकेको खै। त्यस कारणले त्यसलाई कायम गर्नलाई अब अलिकति पत्रकार मित्रहरूले नै अलि बुझोस्, सहयोग गर्नुहोला। जुन म अहिले कसले हो भन्दै यो पत्रकार साथीहरूले बुझेन र तपाईँले बोलेको भाषा भन्दै थियो। लमजुङको गुरुङले बोलेको भाषा पत्रकार मित्रहरूले पनि बुझिदिनु पर्यो, भनिदिनु पर्यो, सक्नु पर्यो। र अहिलेको आजको यो पत्रकार सम्मेलनले ठाउँ ठाउँमा अलि ठुल्ठुलो अक्षरमा अघि एकजनाले भन्थ्यो यो लेखेको छ मैले केही देखेन भन्दै थियो। त्यस कारणले पत्रकार मित्रहरूले त्यो नदेखेको कुरोहरूलाई अलि ठुल्ठुलो अक्षरमा लेखेर यो विशेष गरेर यो भन्नु खोजेको गर्नु खोजेकै बौद्ध धर्मको लागि हो। जिल्ला अध्यक्षले तपाईँ केन्द्रमा दर्ता हुनुहोस् भन्नु भइरहेछ, हामी केन्द्रमा दर्ता हौँला, हामी पछाडि परेको रहेछ भने केन्द्रमा दर्ता भएर अलि अगाडि आउँला। बौद्ध धर्म चाहिँ केन्द्रमा छैन। अस्ति भर्खर यहाँ गेटवेमा चलेको थियो, के अरे उसमा देखायो, प्रोजेक्टरबाट देखायो, हामी सबैभन्दा धेरै गएको बौद्ध धर्मावलम्बी, तर त्यहाँ लेख्दै नलेखेको आयो, क्रिस्चियन आयो, मुस्लिमको आयो होइन, अनि हिन्दूको आयो, त्यसै गरेर अरू अरूको आउने, अनि यहाँ त्यो त छँदै छैन।
हेलो। हजुर। हजुर। म 3 भएन।
त्यसो हो भने हामी यहाँ वनवादी हो, यहाँ लेख्दै नलेखेर चाहिँ हामी फर्केर जान्छौँ भनेपछि फेरि लेख्नु लगायो तिनीहरू त्यो ड्राफ्टमा होइन, लेखेर त्यो गरेको छ।
पछि होइन, हजुर, हुन्छ।
अहिलेसम्म वन धर्म प्रचार प्रसारको कमीले हो कि या हामीले के अरे प्रवचन दिनु नसकेर हो कि, बिहान उठेर हेऱ्यो भने धार्मिक कार्यक्रम हेऱ्यो भने हिन्दूको राम रे लक्ष्मण रे यी के के सबै आउँछ होइन, अनि बुद्धको भसकै आउँछ।
हेलो। हेलो। हजुर। हजुर। हेलो।
तर भन्ने हो भने तपाईँ हामी सबै प्राकृतिकवाद हो। नेपाल आमा सबैले भन्छ कि भन्दैन? मेरो आमा भन्दा नि पहिले नेपाल आमा भन्नुहुन्छ तपाईँहरू। अनि नेपाल आमा भनेको त धरतीलाई मान्ने हो नि त, धरती नै नेपाल आमा हो। तर तपाईँले लेख्ने बेलामा राम लेख्यो, के अरे शिव लेख्यो, पार्वती लेख्यो, सीता लेख्यो, के के लाग्छ त्यस्तो खालको हामी के अरे फोटोतिर पूजा गर्ने गरेका छौँ, प्रकृतिलाई पूजा गरेका छैन।
हेलो। हजुर हजुर हजुर। म यता फुलको होमतिर छु बाबा।
प्रकृतिलाई राम्रो पूजा गर्ने भए 2072 सालको भुइँचलो पनि आउने थिएन होला नि।
हजुर हजुर। ए
त्यो पूजाहरू राम्रो नगरेर भुइँचलो आयो, दुनियाँ नाश भयो, सत्यानाश भयो।
क्यों क्यों यार खोज्यो, क्यों यार खोज्यो, सिधै आएर चाहिँ क्यों यार खोज्यो,
90 सालमा आयो काठमाडौँ, त्यस्तो भयो। प्रकृतिलाई राम्रो पूजा गऱ्यो भने हामी सबै प्राकृतिवाद हो। नत्र भने तपाईँहरू यो फुलमाला के के गर्यो भने फुलपाती कहाँ सेलाउन जान्छ?
क्यों क्यों यार खोज्यो, क्यों बोल्यो
नदीमा सेलाउन जान्न।
नानी
त्यो नदी के हो? प्राकृतिक होइन।
नानी मुनि नानी।
त्यस कारणले त्यतातिर सबैको ध्यान जाओस्।
र पेलु सङ्घले हाम्रो हराइरहेको जुन पश्चिमेली शैली एकजनाले कुरा गर्नुभएको थियो, आजकल त पोसाकै पश्चिमेली शैली आयो, गुरुङ वेशभूषा त कता छ कता छ, अलिकति यहाँ च्यातिएको, घोडामा च्यातिएको, घोडा नाङ्गो देखाउन पाए राम्रो हुन्थ्यो होला भन्ने खालको कुराहरू कपडा लाउनु लाग्यो। त्यो पश्चिमी शैली होइन, गुरुङको हो त्यो। त्यस कारणले गुरुङहरू फेरि भन्ने बेलामा फेरि तपाईँ आफै लगाएन भन्ला, तर कार्यक्रममा सबैले लाउने हो क्या। कार्यक्रम पनि आधा गुरुङ हुन्छ, एउटा भाङ्रा लगायो अनि अर्को नलगाएपछि आधा गुरुङ भयो होइन। आधा गुरुङ त एउटा बोको चढाइदियो भने प्रधानमन्त्री केपी ओली पनि आधा गुरुङ भइहाल्यो नि। एउटा के अरे ऊ लगाए क्रेकी लगाइदिएपछि त्यो त्यसो आधा गुरुङको कुरा हुन्छ। त्यस कारणले यो गुरुङको भाषा, धर्म, संस्कार, संस्कृति के रहेछ भन्ने खालको कुराहरू लिएर ठिटाहरू अगाडि बढिएको छ, अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले पत्रकार साथीहरू लगायत हाम्रो टोल टोलबारी बुढाहरू आएर आज सबैलाई यो महिला के अरे यो के अरे माला पहिराइदिनु भएको छ। यो मालाले सायद सबैलाई एक ठाउँमै ल्यायो कि जस्तो लाग्छ। एक ठाउँमा ल्यायो भन्दैमा फेरि हामी अरू खस बाहुनको पत्रकार मित्रहरू नै हामी पनि फेरि अरे के अरे बोनिज्म भयो कि भन्ने खालको कुरो होइन। धर्म आफ्नो आफ्नो मान्नुहोस्, आफ्नो धर्मलाई माया गर्नुहोस्, अर्कोले गरेको धर्मलाई सम्मान गर्नुहोस्। आफूले मानेकोलाई माया गर्नुहोस्, अर्कोले मानेकोलाई सम्मान गर्नुहोस्। सम्मान गर्न सिक्नुपर्छ। हामीले विरोध मात्रै गर्छौँ, यो हिन्दूवादी हो, यो मुस्लिम हो, यो के अरे क्रिस्चियन हो होइन, यो बोनवादी हो भने विरोध गर्न बेसरी जानेछ, तर अर्कोलाई सम्मान गर्न जाने छैन। सम्मान गर्न सबैले सिकौँ। र यो पत्रकार सम्मेलनले जुन गरेको छ, यो 11 र 12 जुन कुरा गरिरहेछ, त्यो कार्यक्रमलाई भोलिदेखि ठुलो धेरै सङ्गठनहरू बनाउन सकोस्, एकाइहरू बनाउन सकोस्। अनि त्यो बनाएर अघि थोरै मात्रै अब 10 जना बनायो भने 10 यहाँ 30 जना हुने भयो, उहाँहरूको 13 जना जम्मा 43 जनाको हुने भयो। अलि छोटो सङ्ख्यामा तपाईँको यो अधिवेशन हुने हो कि भन्ने खालको पत्रकार मित्रहरूलाई अलिअलि शङ्का छ होइन। त्यो अलि छिटो बनाएर अलि एउटा उसबाट एकजना 30वटै बनायो नि, के अरे 10वटै बनायो नि 30 त भयो नि, 10 30 जना। त्यसै उनीहरूको 13 जना, त्यही पनि यहाँ सबै सही छैन, जम्मा 43 जनाको हुने भयो, त्यो शङ्का छ। 43 जनाको भए पनि अधिवेशन होला, हुन्छ। अनि त्यो 43 मध्येको फेरि अर्को 13 जनाको समिति गठन गर्ने, त्यहाँतिर आपत्ति मतलब केही लाग्दैन, आपत्ति लाग्दैन। र यो मेरो भारे सङ्गठन हो यो, के अरे उहाँहरूले आमा समूह पनि छ, आमा समिति पनि छ। त्यो अहिले यसको मूल उद्देश्य भनेको गुरुङहरूको संस्कार र संस्कृति, भाषा र धर्म जोगाउन नै हो। किनभने गुरुङहरू एकातिर एकातिर लाग्नु लाग्यो, यता लागेको छ। आजकल झन् शनिबार र मङ्गलबार त्यो खरो खरो बार जमाइ लिएर के अरे तपाईँहरू पनि कोही छ भने गाह्रो नमान्नु होला।
साथै कोइम्बो पनि हो भन्न।
सच्चाइ भनेर ड्याम के ड्याम मादल फुटाउनु पाएपछि के देख्नु भएको छ नि सबैले, भन्नु कसैले सकेको छैन। छुच्चो भन्नु कोही पनि मान्दैन, छुच्चो पनि बन्नु। मान्छे आगोदुलो बाटो जान लाग्यो भने बाटोमा ल्याउनलाई छुच्चो पनि बन्नुहोस् तपाईँहरू, छुच्चो बन्न कोही पनि चाहन्न। सबै सच्चाइ भनेको छ, सबै के अरे जोराइ भनेको छ। लो सच्चाइ र जोडाइ तपाईँहरूको भनेर त्यहाँ गुरुङहरू आएको थियो 3 जना। यो उसको अरे नि त मान्छे त हो, त्यो सच्चाइ चाहिँ होइन भन्ने खालको कुरा गर्छ। होइन भने ल तपाईँहरूको धर्मग्रन्थको कुरा हुन्छ। यो सच्चाइ र जोडाइ भन्ने जुन सिकिया छ त्यसको धर्मग्रन्थ के हो? त्यो त फेरि बाइबलै हो हजुर भन्छ। ल त्यो सबै हामी बाइबलमा अब सबै क्रिस्चियन हुने हो त। जति पनि यो शनिबार र मङ्गलबार मादल बजाउने दिदीबहिनीहरू दाजुभाइहरू सबै हामी क्रिस्चियन हुने हो त। त्यो सच्चाइ र त्यसको धर्मग्रन्थ भन्ने हो भने बाइबलै भन्यो भनेपछि क्रिस्चियन होइन। त्यस कारणले म एकदमै ऊ गर्नु खोजेको त होइन। अब इच्छा हो, धर्म स्वतन्त्र राष्ट्र, धर्मनिरपेक्ष राष्ट्र भनिरहेको बेलामा मान्न सकिन्छ, तर मेरो मान्ने हो कि अर्कोको मान्ने भन्ने खालको कुरो रह्यो। त्यस कारणले सकेसम्म गुरुङ दाजुभाइहरू गुरुङ भएर जन्मिएपछि, गुरुङ भएर हुर्किएपछि मर्ने बेलासम्म पनि गुरुङ भइरहनुहोस्। अर्को कता बकासमा जाने होइन, त्यस्तो खालकोहरू नहोस् भन्नु खोजेको। त्यस कारणले जुन हामी अन्त अन्त अर्कोको बाटो पहिचान त्यसरी जान लाग्यो भने त यो पेता लुत्ता भने गुरुङहरूको के अरे ऊ के हो कसैलाई थाहा छ? जसो हिन्दू धर्मको धर्मग्रन्थ के हो? गीता। मुस्लिमको के हो? कुरान, हैन? अनि क्रिस्चियनको के हो? बाइबल। गुरुङहरूको के हो? के हो? त्यतिकै पेता लुता। गुरुङहरूको त पेता लुताले बल्ल हाम्रो त्यो डोर आउँछ, पेता लुता है। त्यस कारणले गुरुङहरू चाहिँ त्यसमा अग्रसर होस् भन्ने शुभेच्छाका सहित मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु।
पे भनेको के हो, लु भनेको के हो, ता भनेको के हो, त्यो अलग अलग शब्द छ नि फेरि।
र उहाँहरूको कार्यक्रम जुन डेट तोकेको छ त्यो डेटमा सबैले सहयोग गरेर सफल पारिदिनु हुन पनि म यही मञ्चबाट अनुरोध गर्दै म बिदा लिएँ।
गुरुङको मूल भनेको त्यो माथि पेम हस्या छ्याम छ्याम हस्या
नमस्कार।
धेरै धेरै धन्यवाद तमु प्ये ल्हु संघ लमजुङका अध्यक्ष क्या.मिल बहादुर च्हम्रुलाई।
पे भनेको अब।
अब भने आजको यो।